ल साथीहरू, आज हामीले pattern of writing 1 suit 2083 गर्छौँ। हेर साथीहरू, बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको है साथीहरू। अब योभन्दा पहिला हामीले साथीहरू grammar, business writing, vocabulary, business language, writing process सबै पढिसकेछौँ। अब लास्ट भनेको साथीहरू हामीले के गर्छौँ भन्दाखेरि समरी भनेर बुझ्नुहोस्, के बुझ्नुहोस् नि, प्याटर्न अफ कलेज राइटिङको हजुरले पढ्न पर्ने यसमा 12वटा छ, त्यसको सम्पूर्ण बुझ्नुहुन्छ नि डिटेलमा के हजुरले यताउति केही खोज्नै पर्ने, एकदम फेरि यहाँ फेरि एकदम क्विक रिभिजन हो एकदम हजुरको। अब टाइम पनि कम छ नि, हाम्रो टार्गेट भनेको साथ यसमा 20 कि 30 मिनटभित्र हजुरले यो सबै चाहिँ एकदम रिभिजन गर्नु के पढि त सक्नुभयो। अब हेर्नुहोस् यहाँ, अब पेन अन गरेर साथीहरू, सबभन्दा सुरुमा अब पेन अन गरेर हेर्नुहोस् त। अब हजुरलाई एकदम इम्पोर्टेन्ट छ है फेरि यो, फेरि हेर्नुहोस् त, हजुरलाई आउने भनेको यो भनेको क्वेसन नम्बर 13 देखि 17 सम्म हो। हजुरलाई यसमा दिन्छ भनेको 5वटा क्वेसन दिन्छ, बुझ्नुहुन्छ नि, एउटाको 10 मार्क्स हो। अब टोटल भनेको हजुरले पाउने भनेको 30 मार्क्स है, किनकि यसमा हामीले गर्न पर्ने भनेको 3टा मात्र हुन्छ। हजुरलाई दुईटा चाहिँ अप्सन हुन्छ कि हजुरले जुन चाहिँ सजिलो लाग्छ 3टा गर्न पाउनुभयो, दुईटा स्किप गर्ने, एउटा मिलाएको 10 मार्क्स गरेर कति दिनुभयो, 3 इन्टु 10 गर्दा 30 मार्क्स। हेर्नुहोस् त, हामीले भनेको सबै समरी सिक्छौँ है यसमा। अर्को भनेको एक्सप्लेन इन नेपाली, नेपालीमा के हजुरलाई कथा बज्ने मजाले एकदम छोटो तरिकाले बुझ्नुहुन्छ नि, यो सबै एसे छ। अब हेर्नुहोस् त, हजुरलाई अर्को के पनि हुन्छ भने प्रोभाइड बेस्ट थिम, यसको बेस्ट थिम के हो त, यसले हामीलाई के नलेज दिन खोज्छ, के सन्देश दिन खोज्छ त्यसको बारेमा। अब हामी साथी ढिला नगरिकन साथीहरू अब सिधै केमा लागौँ साथीहरू, कन्टेन्टमा लागौँ। हेर्नुहोस् त ल, सबैभन्दा सुरुमा हजुरलाई मैले सानो एउटा कन्सेप्ट बुझाइदिन्छु। हेर्नुहोस् त, अब प्याटर्न अफ कलेज राइटिङको भनेको हजुरले पढ्न पर्ने बीबीएस फर्स्ट इयरमा 12वटा छ, बुझ्नुहुन्छ नि, टोटल 12वटा पढ्न पर्ने। अब यसमा हजुरले एउटा घुइँया जुगाड लगाउन सिक्नुहुन्छ कि, बुझ्नुहुन्छ नि, घुइँया जुगाड। अब हामीले भनेको त एक्जाममा कतिवटा आउँछ गरे भन्नुहोस् त, एक्जाममा आउने भनेको टोटल 5 हो, 5वटा आउँछ, जसमध्ये दुईटा त हजुरले जाने पनि नजाने पनि छोड्नै पर्यो। त्यहाँबाट के गर्नुहोस्, हामीले गर्छौँ साथीहरू 10वटा मात्र पढे भयो के, किन दुईटा त जाने पनि नजाने पनि छोड। अब यो मध्ये जुनसुकै दुईटा छोडे पनि पाउनुभयो, तर हामीले के गर्छौँ छोड्दाखेरि साथीहरू लास्टको दुईटा छोडिदिन्छौँ, किन लास्टको दुईटा खासै हामीले अब पछाडि गएर त खासै ध्यान दिइन्न कि, त्यही भएर हेर्नुहोस् त। अब यति 10वटाबाट 5वटा त पऱ्यो, अब हजुरलाई सजिलो हुने भयो, दुईटा पनि छोडिदिइहाल्ने, दुईटा छोडेपछि सबै पनि पढ्न पर्न। अब यसमध्ये यो 10वटा मध्ये 3टा त पर्छ पर्छ हजुरलाई क्वेसन। अब यसैबाट गरे भइहाल्यो। अब हामीले साथीहरू सर्ट एन्ड स्विट समरी, सबको एकदम डिपमा नगइकन नि सर्ट एन्ड स्विट के हेर्नुहोस् त, 20 मिनटभित्रमा यो सबै समरी सिकिसक्ने हिसाबले जान्छौँ कि। हेर्नुहोस् त ल, सबैभन्दा सुरुमा ल हेर्नुहोस् त, सबैभन्दा सुरुमा यो फर्स्टको के छ, यो एसे भनेको ओन्ली डटर। ओन्ली डटर भनेको के हो भन्नुहोस् त, एक्ली छोरी। कसले लेखेको है अरे, सेन्ड्रा सिस्नेनसले लेखेको है। अब यसमा क्यारेक्टर हेर्नुहोस्, यसमा क्यारेक्टर एसे हो, तर एसेमा पनि क्यारेक्टर छन् है, बुझ्नुहुन्छ नि। क्यारेक्टर एउटा भनेको सेन्ड्रा सिस्नेनस आफै भइन्, बुझ्नुहुन्छ नि, आफै भइन्, लेखक भइन्। अर्को भनेको उनको बाबा। अब उनको बाबाले पनि एकदम गहिरो रोल छ है यसमा भनेको। अब यो भनेको साथीहरू निबन्ध है। अब यो कसरी सुरु हुन्छ त, यो भनेको थिम हजुरले पढ्नु होला। यो थिम यदि कुनै पनि यो ओन्ली डटरबाट क्वेसन सोध्यो भने नि यो थिम जानेर जानु होला, एन्सर जहाँ लेखे पनि भयो के। एन्सर भनेको यो 10 मार्क्समा आउने यो 3टा प्याराग्राफ गराउनु होला, यो पनि सिकाइहालेँ। फर्स्ट प्याराग्राफमा यो एसे र साथीहरू यो राइटरको बारेमा लेख्नु, सेकेन्ड प्याराग्राफमा एन्सर, थर्ड प्याराग्राफ भनेको कन्क्लुजन। यो छ नि साथीहरू, यो थिम भन्नेलाई साथीहरू हजुरले सेकेन्ड प्याराग्राफमा मिसाए पनि पाउनुभयो, नाइन थर्ड प्याराग्राफमा कन्क्लुजन गराए पनि पाउनुभयो कि, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस्, अब यसमा कसरी, यसमा के देखाउन खोजेछ त बुझ्नुहोस् है। यसमा हामीलाई साथीहरू जेन्डर डिस्क्रिमिनेसन देखाउन खोजेछ, कसरी महिला र पुरुषबीच भेदभाव हुन्छ के। यो भनेको पहिलाको पालामा देखाउन खोजेको, अहिले त साथीहरू हाम्रो इक्वालिटी छ, योभन्दा मानव 100 वर्षभन्दा अगाडि के हुन्छ भन्दाखेरि यसमा भनेको सेन्ड्रा, यो सेन्ड्रा भन्ने छ नि मेन क्यारेक्टर हाम्रो लेखक छ, राइटर छ नि, उनी भनेको के हुन्छन् भन्दै एउटी छोरी हुन्छन्। जस्तै अब उनको बाबाको यहाँ 6वटा छोरा एउटी छोरी हुन्छन् के। अब त्यो समाजमा के देखाउन खोजेछ भन्दाखेरि छोरी भनेपछि अलि मेरो छोरी छ है भन्दा अलि हिचकिचाउने के मान्छेहरू, किन भन्दा छोरी भन्दाखेरि अर्काको घर जाने जात हो करे, केलाई के उस गर्न पर्यो भन्ने त।
यस्तो नराम्रो सोचाइ थियो। अब यसमा उनको बाबाले फेरि कतैतिर गएर अरूले सोध्छ नि त, हजुरको कतिजना छोराछोरी छन् भन्ने हुन्छ नि। अब साथीभाइहरू भेट उनले के भन्थे, प्राउडली छाती फुल्लाएर के भन्थे नि, मेरो त 7वटा छोरा छन् भन्थे। तर उनको खासमा छोरा कति थिए अरे, उनको छोरा भनेको त 6जना। तर यिनले आफ्नो छोरीलाई के पनि के गर्न्थे गरे, अरूको लागि अरूले अलि नराम्रो भन्ने हो कि भनेर मेरो 7वटा छोरा छ भन्थे कि। उनको भाइहरू के थिए, उनको छवटा भाइ र दाइ थिए। उनको भाइ र दाइ फेरि कस्ता थिए भन्दाखेरि आफ्नो बहिनी वा दिदीसँग खेल्न मन नपराउने। किन भन्दाखेरि अरू साथीहरूले देख्यो भने त यो फेरि यो भनेको केटीहरूसँग पनि खेल्छ भनेर अरूले मजाक उडाउँछन् भनेर के। अब यो चक्करमा उनले के गर्छिन् भन्दाखेरि अब साथी पहिला पहिला त के हुन्थ्यो, मोबाइल हुन्थेन, फोन हुन्थेन, त्यसपछि रेडियो सेडियो केही नहुने। उनले के गर्छिन् भन्दाखेरि एकदम किताब पढ्न मनपर्ने, किताब पढ्न मन पराउने, लेख्न मन पराउने। यो चक्करमा उनले के गरिन्, एकदम केही न बसेर केही न केही लेखिरहने कि। अब साथीहरू पनि नहुने, अब के गर्ने त बाध्यता भयो। अब उनको बुवाले अब जब उनले क्लास 10 पास गर्छिन् त्यसपछि प्लस 2 मा एडमिसन गर्न पर्यो अरे। एडमिसन गर्ने बेलामा के गर्छन् भन्दाखेरि उनको बाबाले यिनलाई यो सिन्ड्रेला फेरि एकदम पढ्न मन लाग्यो, किन उनको साथीहरू पनि छैन, बुकै पढेर बस्छिन् अरे, यिनलाई एकदम पढ्न मन लाग्ने। त्यहाँबाट अब जब यिनले प्लस 2 पास के अरे क्लास 10 पास गर्छन्, प्लस 2 मा एडमिसन गर्दाखेरि उनको बाबाले के सोध्छन् भन्दाखेरि छोरीको जात हो अरे, अब प्लस 2 मा जान्छन् केटाहरूसँग अब लभसप गर्छिन्, उतैबाट बिहा गर्छिन्, मलाई त आनन्द भयो भनेर सोध्छन्। तर उनले फेरि यस्तो सोच्दिनन्। उनले के सोध्छ, उनले भनेको एकदम धेरै पढेर एकदम ठुलो लेखक बन्छिन्। अब लेखक बन्छिन्। अब एक दिन जब क्रिसमस परेको दिन थियो, क्रिसमस परेको दिन के हुन्छन् भन्दाखेरि उनको बुवाले फेरि स्पेनिस मात्र बुझ्थे है। उनले फेरि केमा लेख्ने गरे, यो उसहरू एससीहरू भनेको यता कविता यताउति लेख्ने भनेको इङ्ग्लिसमा लेख्ने। उनले के गर्छिन् भन्दाखेरि एक दिन स्पेनिसमा आफ्नो बुकलाई स्पेनिसमा चेन्ज गरेर लैदिन्छन्। तर उनको बुवाले अलि आँखाले अलि मेसन भयो भने चस्मा लगाएर ट्याक्क पढ्यो, कति राम्रो लागेछ क्रिसमसको दिन। त्यहाँबाट के भन्छन् भन्दा छोरीलाई, तिमीले यो कहाँबाट पायो, यसको प्रिन्ट अझै छ र, मेरो साथीहरूलाई आफन्तलाई पनि दिन पर्छ है नानी भन्छन्। अब यसमा के देखाउन खोजेको अरे, महिला र पुरुष कसरी भेदभाव गरिन्छ, यही यति मात्र। अब हामी नेक्स्टमा लागौँ है साथीहरू, धेरै 7 मिनट भइसक्यो, धेरै पनि नलागौँ क्या, फेरि लामो हुन्छ, हजुरलाई त गाह्रो हुन्छ। अब अर्को भनेको my mother never work, मेरो आमाले कहिल्यै पनि काम गरेको छैन, सुती सुती खाइछिन् भनेर हल्का टपिक त्यस्तो लाग्ला, तर होइन है। हेर्नुहोस् त कसले लेखेको अरे, बोनी स्मिथ याकलले लेखेको। यसमा भने क्यारेक्टर हेर्नुहोस्, एउटा भनेको मार्था स्मिथ, मार्था स्मिथ भनेको बोनी स्मिथको आमा हुन्, मम्मी हुन् है। उनी फेरि एकदम हार्डवर्किङ, एकदम मेहनती। अब बोनी भनेको त आफ्नो यो यिनी लेखक जब यिनी छोरी बहिनी डटर, अब यसको बारेमा पनि बुझौँ है। अब एक दिन बुझ्छ नि, एक दिन अचानक के हुन्छ भन्दा यो मार्था स्मिथ भनेको मर्छिन्, मृत्यु हुन्छ, मृत्यु हुन्छ। अब छोरीले बोनी स्मिथले के गर्छिन् भन्दा यो भनेको सोसल यो डेथ बेनिफिट फन्ड भन्ने एउटा संस्था हुन्छ, त्यसलाई फोन गर्छिन् के। त्यसलाई फोन गरेर के भन्छन् भन्दाखेरि मेरो आमाको हिजो भर्खर मृत्यु भयो, मेरो आमाले इन्सुरेन्स गर्नुभएको थियो, त्यसको मलाई डेथ बेनिफिट फन्ड दिनुभयो भनेर कल गर्छिन्। अब कल गरेपछि मान्छेले उठाएपछि के भन्छ, यसो होल्ड गर्नुलाई यो उसलाई के, यो बोनीलाई के भन्छ, यो बोनी स्मिथलाई के भन्छ भने यसो होल्ड गर्नु, हजुरको मम्मीको मैले रजिस्टर चेक गर्छु है भन्छन्। अब त्यो होल्ड गरेको बेलामा यो बोनी स्मिथले के सोध्छिन् भन्दाखेरि उनको मम्मीले कति मेहनत गर्नुभयो त। उनको मम्मी भनेको के थिइन् भन्दाखेरि उनी भनेको यो जर्नल स्टोरको म्यानेजर थिइन् उनको मम्मी। त्यही चक्करमा उनको मम्मीको उनको बाबासँग लभ पर्यो। उनको बाबा फेरि सोल्जर थिए है, सोल्जर थिए। लभ पर्छ, लभ परेपछि बिहा गर्छन्। बिहा गरेर फेरि कतिवटा 8वटा छोरा जन्माउँछन्। हेर्नुहोस् त, 8वटा छोराछोरी हुन्छन् है, 8वटा छोराहरू हुन्छन्। उनी फेरि एकदम यो बोनी यो मार्था फेरि के थियो भने अलि लामो सोच्ने के, उनले के गर्छिन्, हाम्रो अब बुढाबुढी भएपछि अब हाम्रो छोराछोरीलाई त गाह्रो हुन्छ नि भनेर के गर्छिन्, उनले भनेको एउटा फन्ड पनि सिक्योर गरिदिएकी हुन्छन्। अब यसैमा के हुन्छ, जब छोराछोरी हुँदै गएपछि त के गर्नु पर्यो, उतातिर स्टोरमा काम गर्न त सकिँदैन, छोराछोरीलाई हेर्न पर्यो। छोराछोरी हेर्ने आफै एकदम मेहनती, उनले के गर्छिन् भने घरका सबै काम गर्ने, बिहान उठ्ने, कहिले अब त छोराछोरीको कपडा मिलाइदिने, आइरन गर्ने, स्कुल पठाउने, सबै काम गर्थिन्। एक दिन के भइदियो भन्दाखेरि जब उनको कार एक्सिडेन्ट भयो, उनको फेरि अब यहाँ ड्याडी खै त, बोनी स्मिथको बाबा खै भन्नु होला, उनको बाबा भनेको सोल्जर थिए, आर्मी थिए। आर्मी भएर के भन्थ्यो भने अब लडाइँ झगडा हुँदाखेरि के भयो, मृत्यु भएको, उनको स्याहार कसले गरेको र आफ्नो मामा आमाले गरेको, मार्थाले गरेको। त्यही भएर उनीहरू एकदम मेहनत गरेर पाल्दा पाल्दै के हुन्छ भने कार एक्सिडेन्टमा मार्थाको एक्सिडेन्ट हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि यो खुट्टाभन्दा तलको शरीर यो अङ्गहरू कुनै पनि चल्दैन, प्यारालाइस हुन्छन्। के को भनेको मार्था प्यारालाइस हुन्छन्। प्यारालाइस हुँदा पनि उनले के गर्छिन् भनेको त्यो will चेयरमा बसी बसी त्यो कपडा बुन्ने, त्यहाँबाट घरका सक्ने कामहरू सबै गरेर मेहनत गरेकी हुन्छन्। ट्याक्क के भन्छन् भन्दाखेरि त्यही बेलामा होल्ड क्यान्सल भएर फोन आऊ, फोन उस कन्टिन्यू रिज्युम हुन्छ है। त्यहाँबाट के भन्छन् भन्दाखेरि त्यहाँको मान्छेले हजुरको मम्मीले त सोसल यो डेथ बेनिफिट फन्ड पाउनुहुन्न किन भनेर सोध्छिन्। किन भन्दाखेरि तपाईँको मम्मीले त पैसा हुने काम केही पनि गर्नुभएको छैन गरे। अब हाउसवाइफले के गर्ने हो भन्नुहोस् त? हाउसवाइफले त घरमा छोराछोरी हेर्ने, यताउति गर्ने हो गरेर अब त्यसमा पैसा हुन्छ हुँदैन। यिनीहरूले के भने भन्दाखेरि यदि पैसा हुने काम गरे भए त्यसले पैसा पाउँछ गरे, नाइ पनि पाउँदैन। हेर्नुहोस्, त्यही भएर लास्टमा के उस हुन्छ, यसले कसो सन्देश दिनुहोस् भने घरमा काम गर्ने मान्छेले कुनै पनि काम गरे। हेर्नुहोस् कति इम्पोर्टेन्ट काम हो। हेर्नुहोस् त, घरमा बसेर पैसा बचाइदिनु, छोराछोरी हेर्नु, त्यो भनेको त कति ठुलो काम हो नि। तपाईँले 1 लाख कमाए पनि खर्च भयो भने त कामै लागेन। यो यसैमा बताउनु पर्छ है। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको राइस। राइस भनेको साथीहरू अब भनेको भात बने पनि भयो, अब पुलाउ भनेर बुझे पनि भयो है साथीहरू। पुलाउ, ल अब पुलाउ, अब यहाँ चाहिँ यो पुलाउको सन्देश हो कि बुझ्नु, पुलाउ अब कसले लेख्नु भन्दा जुम्पा लहरीले लेखेको हो नै, बुझ्नुहुन्छ नि, जुम्पा लहरीले लेखेको। अब यसमा क्यारेक्टर हेर्नुहोस् त, एउटा भनेको जुम्पा लहरी आफै छिन्, तर उनको बाबा। अब यो कसरी सुरु हुन्छ भने यो फेरि सिम्पल, यो राइस भनेको सिम्पल एससी हो, त्यस्तो केही गाह्रो केही छैन। अब यसमा जुम्पा लहरीको बाबा, यो उनका फादर, उनको बाबा भनेको साथीहरू 70 इयर्स 78 इयर्स हुन्छन्। एकदम डिसिप्लिन, फेरि एकदम समयमै उठ्ने, समयमै काम गर्ने, समयमै खाने, एकदम डिसिप्लिन मान्छे। उनले भनेको 39 वर्षसम्म, बुझ्नुहुन्छ नि, 39 वर्ष। हेर्नुहोस् त, 39 भनेको हजुर र हजुरको साथी दुईवटा पर जोड्दा पनि अझै 39 वर्ष हुनु भएन। अब दुईवटा भनेर बुझ्नु, 39 वर्ष के कहाँ के एउटा युनिभर्सिटी भनेको तपाईँहरूको जस्तै एउटा के भन्छ त्यसलाई, लाइब्रेरी भनेको के अरे, युनिभर्सिटी भनेको के भन्छ अरे, विश्वविद्यालयमा लाइब्रेरियनको रूपमा काम गरेर, लाइब्रेरी भनेको कसले बुक लग्छ, कसले झिक्छ, कहिले ल्यायो भन्ने त्यस्तो काम गरेका हुन्छन्। उनी फेरि डेली मर्निङ बिहान जुरुक्क उठिहाल्ने 4 बजे, 4 बजे उठेर 2 गिलास मनतातो पानी खाने, त्यसपछि मर्निङ वाक जान्थे। उनी फेरि एकदम पर्फेक्ट। के को भन्दाखेरि यो फादरको कुरा भइरहेछ यहाँ, यो जुम्पाको कुरा भएन, उनको बाबाको कुरा भएर। उनको बाबा एकदम पर्फेक्ट। यिनले चिया पकायो भने दुईजनालाई पकायो भने टुपुकै दुईजनालाई, चारजनालाई पकायो भने टुपुकै चारजना, न धेरै न थोरै गराउने गरे, एकदम पर्फेक्ट। उनी फेरि आफ्नो त्यो समाज हुन्छ नि, गाउँ समाजमा फेरि के को लागि प्रसिद्ध थिए भन्दाखेरि एकदम मिठो पुलाउ बनाउने। अब पुलाउ भने पनि भयो हजुर, राइस बनाउने भनेर बुझे पनि भयो कि, एकदम मिठो राइस बनाउँथे गरे के, गाउँभरि प्रसिद्ध। एक दिन उनलाई फेरि यो जुम्पा लहरीलाई फेरि के लाग्छ भन्दै उनको बाबाले एकदम यस्तो मिठो पुलाउ गराउनुहुन्छ, क्लियर गर्छु मैले नै, यस्तो मिठो पुलाउ गराउनुहुन्छ, यो रेसिपी फेरि मैले कपी गर्न चाहन्न, मैले भनेको कपी गर्न किन भन्दाखेरि मेरो बुवाको गुण ममा नसरोस्, मेरो बुवासँगै जाओस् भनेर सोध्छिन् के हुन्छ नि। अब उनले फेरि यो पुलाउ गराउन कसरी सिके भन्दाखेरि यो जुम्पा लहरीको बाबाले भनेको जब यो जुम्पा लहरीको फेरि दुईवटा सन्तान है, एउटा छोरा थिए, छोरा भनेका जेठा थियो, अर्को भनेको डटर जुम्पा हुन्छ नि। उनको छोरो जब 7 महिनाको हुन्छन्, अब हाम्रो नेपालमा पनि के हुन्छ, 6 महिनामा यो भात खुवाइ भन्छ नि, राइस फिडिङ भन्छ नि, यो 7 महिनामा राइस फिडिङ हुँदो रहेछ गरे। त्यो बेलामा उनले आफै के गरेछन्, घरैमा ट्रेडिसनल्ली आफूले यो राइस पकाएर खुवाएछन्, कति 40 जनालाई खुवाएछन् पहिलोचोटि। तर गाउँभरिका सबैले एकदम मिठो माने गरे, मासु छोडेर राइस मात्र खान्छु भने गरे। त्यसपछि उनलाई के लाग्यो, उनी भनेको त गाउँभरि प्रसिद्ध भए। अब उनले फेरि उनको छोराको बेलामा एकदम सिम्पल केही चाहिँ छैन कि यसमा, जब उनको छोराको बेलामा त्यो राइस भने पनि भयो, पुलाउ भने पनि भयो, उनले भनेको ओभनको युज गरेर गराएछन्। ओभन भनेको त बुझ्नुहुन्छ नि, माइक्रोवेभ ओभन भनेको। तर उनको छोरीको बेलामा फेरि उनले फेरि ओभन युज गर्न पाएनन्, त्यही पनि एकदम मिठो गराएका गरे। किन युज गर्न पाएनन् भनेको उनले घरमा क्याटरिङ बोलाएर रहेछन्। क्याटरिङकाले के भने भन्दाखेरि हाम्रो स्टाफ बाहेक अरू कसैले ओभन युज गर्न पाउँदैन, त्यही भएर हजुरलाई मैले ओभन दिन्न। उनी फेरि एकदम सिम्पल, आफ्नो घरमा काम गर्न मान्छे बोलाउँदा पनि मैले बोलाएको नि तिमीहरूलाई निक्लियो भनेन छन् के, हुन्छ मैले आफै गराउँछु, ओभन बिना पनि गराउन सक्छु भनेर राइस गराएर खुवाएछन्, सबैले मिठो मान्छ। यतिमा सकियो, त्यस्तो केही भन्ने गाह्रो भन्ने छैन। अब नेक्स्ट हेर्नुहोस् है। अब अर्को भनेको हिडन लाइफ अफ गार्बेज। हेर्नुहोस् त साथीहरू, हाम्रो कहाँ गयो हेर्नुहोस् त, हिडन लाइफ अफ, अब हिडन लाइफ यो फोहोरको हिडन भनेको नदेखिने जीवन के, कसले लेखेको भन्दाखेरि हिथर लोगरले लेखेका हुन्। अब यसमा हेर्नुहोस्, यसमा भनेको साथीहरू अमेरिकाको कन्टेस्ट देखाउन खोजेको छ, भन्छ नि, अमेरिकाको कन्टेस्ट देखाउन खोजेको छ। अमेरिकामा के हुन्थ्यो त भन्छ है, अमेरिकामा भनेको एकदम पल्युसन हुने के, यो अहिलेकै बुझ्नुहोस्, यो मोडर्न, यो अहिलेको वर्तमान विश्वमा सबैभन्दा गार्बेज भनेको प्रदूषण गर्ने देश भनेको अमेरिका हो। अब अमेरिकाले संसारमा सबैभन्दा धेरै फोहोर उत्पादन गर्दो रहेछ यो। अब यसमा यसको व्यवस्थापनको लागि बुझ्नुहुन्छ नि, यो फोहोरको व्यवस्थापन गर्नको लागि के युज गरिन्छ अरे अचेल भनेको ल्यान्डफिल युज गरिन्छ क्या। ल्यान्डफिल भनेको डम्पिङ साइट भन्छ नि। अब हजुरको ठाउँहरूमा पनि होला, अब मानव वातावरण आउँछ नि, वातावरण वातावरण हाम्रो वातावरण भन्दै आउँछ नि बुटोलमा त यसै गरी आउँछ। अब अरूकोमा सिटी बजाउँदै के गरेर आउँछ गरे। अब यो आएर त अब यिनीहरूले गर्दा के गर्छन्, सबै त रियुज हुँदैन, बोतल सत्तल रियुज हुने यताउति सबै हुन्छ, तर फोहोर हो काम नलाग्ने के गरिन्छ, यो गएर कुनै एउटा ठाउँमा गएर फालिदिन्छन्। अब यसलाई फाल्न पर्ने एकदम लोजिक भनेको के हो भन्दाखेरि यसरी खाल्टो खन्ने, त्यसपछि यसको मुनि प्लास्टिक राख्ने, यसमाथिबाट फोहोर राख्ने हो के खासमा भनेको। तर के छ भन्दाखेरि नेपालमा त्यत्तिकै एउटा ठाउँमा गएर फालिदिइहाल्छौँ, यसरी फाल्ने हो। अब यो फोहोर बुझ्नुहोस् है, यो फोहोरको व्यवस्थित तरिकाले राख्ने सुरुवात कहाँबाट भएको भन्दाखेरि एन्सियन्ट टाइमको एथेन्स, ग्रिक भन्ने सुन्नु न, ग्रिक के इजिप्ट ग्रिक्स भन्ने भने त्यो ठाउँबाट पहिला के गरिन्थ्यो र पहिला खाल्टो खनिन्थ्यो, प्लास्टिक राखेर यसै गरी पुरिदिन्थ्यो गरेको फोहोरलाई। अब हेर्नुहोस्, अमेरिकामा डेली एक दिनमा एउटा मान्छेले 2 केजी फोहोर गर्छ अरे, बुझ्नुहोस् त, 2 केजी फोहोर। अब यो फोहोर भनेको अमेरिकाको यो पेन्सिल्भेनिया भन्ने ठाउँमा फाल्दा रहेछन् है, बुझ्नुहुन्छ नि अमेरिकनहरूले। हेर्नुहोस् त, अमेरिकाको यो पेन्सिल्भेनिया भन्ने ठाउँमा फाल्दा रहेछन्। यो ठाउँमा फोहोर यति भइसक्यो अरे कि 100वटा, बुझ्नुहुन्छ नि, 100वटा नटजोक, 100वटा फुटबल ग्राउन्ड, बुझ्नुहुन्छ नि, 100वटा फुटबल ग्राउन्ड भन्दा 100वटा फुटबल ग्राउन्ड जति ठाउँ कभर गरेछ अरे। त्यसको मुनि 100 फुट खाल्टो खन्ने छ। यो माथि फेरि सगरमाथा जत्तिकै उचाइसम्म फैलिएको छ अरे क्या त्यो फोहोर, त्यति फोहोर भएको छ अरे। अब त्यो फोहोरमा के के छन् भनेर प्लास्टिक छ, कपडाहरू छ, जुत्ता छ, चप्पलहरू छ। अब यसमा हामीलाई के सन्देश दिन खोजेछन् भन्दाखेरि हामीले अब भनेको फोहोर एकदम जिरो गराउन नसके पनि कमसे कम फोहोर युज गर्ने, यसैमा बुझ्नुहुन्छ नि सन्देश भने के गरे, हामीले हाम्रो प्रकृतिलाई अब ड्यामेज गर्न भएन। हामी भनेको बाँच्ने, खाने, हुर्किने, खेल्ने पनि यही प्रकृतिमा हो। यदि हामीले सबै जिरो फोहोर गर्नै नसके पनि कमसे कम फोहोर गरौँ भन्न सन्देश। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको साथीहरू हेर्नुहोस् त, the black table is still there गरे, एउटा कालो टेबल अझै पनि त्यहीँ छ। कसले लेखेका हेर्नुहोस् त, लोरेन्स ओटिस ग्रामले लेखेका नै। अब लोरेन्स ओटिस ग्रामले लेखेका हुन्। अब यसमा साथीहरू रुक्नु है, यता यसो अब स्क्रिप्ट अन गरौँ न, होइन अब स्क्रिप्ट तलमाथि भइरहेछ। ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ के हुन्छ, अब सन्देश बुझ्नुहोस् है। यहाँ के देखाउनु, यो पनि अमेरिकाकै कन्टेस्ट देखाउनु। यसमा फेरि के देखाउनु खोज्यो भने कालो र गोरो बिच हुने भेदभाव। अमेरिकामा के हुन्थ्यो पहिला, अब एउटा अफ्रिकन कन्ट्रीहरूको अब मान्छेहरू हल्का कालो भइदिने, ब्राउन भइदिने, त्यसपछि अमेरिकनहरू त खै हुन्छ खैरीहरू गोरो, त्यसको बिचमा भेदभाव देखाउनु खोजेको के। अब यहाँ हेर्नुहोस् है, 27 यो लोरेन्स भन्ने छ नि, यिनी भनेको यो ब्राउन पिपल छ नि, अलि कालो रङका के बुझ्नुहुन्छ नि, अलि खैरो रङ भएका मान्छे थिए। उनी भनेको 27 वर्षपछि आफूले पढेको जुनियर हाई स्कुलको टुर गर्छन्। 27 वर्षपछि उनले त्यो स्कुलमा 14 वर्ष पढेका रहेछन्, बुझ्नुहुन्छ नि, 14 वर्ष। अब 10 वर्ष स्कुल भइहाल्यो, अब यताउति अब क्लास 12 अब त्यता गर्दा 14 वर्ष पढेका आइछन्। उनी कहाँ गएछन्, क्यान्टिनमा गएछन्, बुझ्नुहुन्छ नि। क्यान्टिन भनेको त बुझ्नुहुन्छ नास्ता सास्ता खाने ठाउँ। नास्ता सास्ता खाने ठाउँमा के रहेछ, यो 27 नम्बर टेबल भन्ने कस्तो रहेछ भन्दाखेरि कालो रङको रहेछ। उनले के याद गर्छन् भन्दाखेरि उनी भनेको आजसम्म त्यो 27 नम्बरको टेबलमा बसेकै थिएनन् कि, किन भन्दाखेरि उनी आफै भनेको ब्राउन रङका थिए। उनले के सोध्थे भने यदि म आफै गएर त्यो कालो रङकोमा बस्ने भने के सोध्छन् भन्दा उनका साथीहरू फेरि के थिए अरे सबै गोरेहरू थिए, खैरे सेता रङ भएका के होइन, सेता रङ। उनले के सोध्थे नि यदि म कालो भएर आफै त्यो कालो रङको टेबलमा बस्ने भने मेरो साथीहरूले के सोध्छन् भन्दाखेरि मलाई अलि भेदभाव गर्न सक्छन् है, म कालो भएर पनि त्यही कालोमा गएर बसेँ, त्यो यो भनेको भेदभाव गर्न खोजे जस्तो हो, म उता बस्न हुन्न कि भनेर देखाउन खोजे जस्तो भनेर उनले भनेको सधैँ त्योमा बस्दै बस्दैनन्। अब एक दिन उनको साथीहरूले के भन्छन् भन्दाखेरि तिमी क्राउडमा नजाऊ है, एउटा बर्थडे पार्टी थियो, तिमी बर्थडे पार्टीमा नजाऊ है, किन भन्दाखेरि किन बर्थडे पार्टीमा नजाने भन्दाखेरि यदि तिमी त्यो बर्थडे पार्टीमा अलि भिडभाड भएको ठाउँमा गयौ भने के हुन्छ भन्दाखेरि भेडाको बथानमा एउटा भैँसी छोडिदिए जस्तो हुन्छ। हेर्नुहोस् भेडाहरू के हुन्छन्, भेडाहरू भनेको सेतो रङको हुन्छन्। अब भैँसी के हुन्छ, नर्मली कालै हुन्छ भैँसी त। यदि भेडा 100वटा भेडा भओस् त्यहाँ एउटा भैँसी जाने बित्तिकै मान्छेले कसलाई हेर्छन् भन्नुहोस् त, हेर्ने भनेको त भैँसीलाई हेर्छन्। त्यस्तै हुन्छ तिमीलाई, त्यही भएर नजाऊ भन्छन्। एक दिन हेर्नुहोस् है, एक दिन भनेको उनी भनेको के गर्छन्, एउटा समुद्र, अमेरिका त बिच उनीहरूका के गर्छन् भने यो गोरा बाबुआमाले के गर्छन् आफ्नो छोराछोरीहरू एक दिन त उनी गएछन् गरे, उनी जाँदा बित्तिकै त्यो गोरा बाबुआमाले आफ्नो छोराछोरीलाई लिएर गएछन् गरे त्यो बिचबाट, किन भन्दाखेरि त्यो कालो मान्छे आयो भनेर। यसमा उनको साथीहरूले उनलाई के पनि भन्छन् भन्दाखेरि ओरियो भन्छन् गरे। ओरियो बिस्कुट के हुन्छ भन्नुहोस् त, भित्र बाहिर यस्तै हुन्छ नि, बुझ्नुहुन्छ नि, अलि चित्र त यहाँ नभन्ला, भित्र बाहिर यहाँ कालो रङको हुन्छ, यो भनेको सेतो हुन्छ नि, त्यही भएर ओरियो भन्दो रहेछन् अरे। किन? तिनी कालो। अर्को भनेको के पनि मायाले के पनि भन्दो रहेछ, व्हाइट बोय भन्दो रहेछन् अरे। अब व्हाइट बोय किन भनेर भन्नुहोस् त, अब कालेलाई काले नभन भनेर व्हाइट बोय भन्दो रहेछ, जिस्काउन मायाले भने पनि बुझ्नुहोस्। अब यहीँ भनेर बुझ्नुहोस्। अब यसमा के देखाउनु खोज्छ, यहीँ कालो र गोरो बिच हुने भेदभाव देखाउनु खोज्छ अमेरिका कि, यति मात्र हो कि यसमा त्यस्तो केही छैन। अब यसमा के छ भन्दाखेरि उनले पनि के गर्छन् भन्दाखेरि उनले के सोध्छन् भन्दाखेरि म कालो भएर तिनीहरूलाई प्रब्लम भएको, म चाहिँ एउटा प्रब्लम हो भनेर सोध्छन् कि उनले, फेरि त्यस्तो नराम्रो सोचाउँछ। अब मान्छेमा त कोही जात धर्म भाषाभाषी भन्ने केही होइन, हामी भनेको सबै भनेको मानवता हुनपर्छ सबैमा, त्यो हो मेन कुरा, बुझ्नुहुन्छ नि, मानवता हुन पर्छ, त्यस्तो कुनै पनि भेदभाव गर्न हुँदैन भनेर देखाउनु सन्देश दिन खोजेको, बुझ्नुहुन्छ नि। अब नेक्स्ट हेर्नुहोस् है, अब नेक्स्ट भनेको the case against air condition. अब एयर कन्डिसन कसले, स्ट्यान कक्सले लेखेका नै। अब केस अगेन्स्ट एयर कन्डिसन भनेको के भन्छ, अब एयर कन्डिसन एसीको विरुद्ध केस के। अब यहाँ अब यो कसले लेखेको भनेपछि स्ट्यान कक्सले लेखेका। यसमा के देखाउनु खोजेको भने मान्छेहरूले एसीको प्रयोग गर्नु हुँदैन, जुन पनि ठाउँमा एसीको प्रयोग गर्नु, एसीको प्रयोग भनेको चाहिने ठाउँमा मात्र गर्नुपर्छ, त्योभन्दा एक्स्ट्रा ठाउँमा गर्नु हुँदैन हुन्छ। एसी भनेको साथीहरू हामीलाई गर्मी, अहिले त नेपालमा एक्सट्रिम भएछ नि कति, अहिले यो एक हप्ता त कस्तो भन्नुहोस् वाइल्ड भयो कि गर्मी, अहिले पनि मलाई पसिना आइरहेछ यहाँ, के अब यहाँ त अब क्यामेरा त अन छैन मेरो, उसै भए पसिरहेको छु म, यस्तो गर्मी भइरहेको अहिले हेर्नुहोस् त। तर एसी युज गर्न, एसी युज कहाँ गर्ने भन्दाखेरि हस्पिटल र त उस हुन्छ नि कोल्ड स्टोरमा गर्न पर्छ चाहिने ठाउँ, त्योभन्दा बढी एसी युज गर्न हुँदैन गरे। अब यहाँ चाहिँ यिनले भनेको इमेजिन गर्छन् यो स्ट्यान्डले, यो के इमेजिन गर्छ, यो पनि अमेरिकाकै हो। उनले के इमेजिन गर्छ भने अमेरिकामा पहिला पहिला त वर्क प्लेस र होममा एसीहरूको प्रयोग गरिन्थेन, अहिले के गर्छ एसीहरूको प्रयोग गर्दै गइरहेछ। एक दिन के भएछ अरे अमेरिकाको वासिङटन भन्ने ठाउँमा 100 डिग्री पुगेछ, त्यहीँ पनि मान्छेलाई मतलबै भएन गरे। 100 डिग्रीमा मान्छे के अरे तातो अन्डा राख्ने भने पुर्लुकै उम्लिएर चल्ला निक्लियो गरे, त्यस्तो गर्मी हुन्छ नि 100 डिग्रीमा बुझ्नुहुन्छ। तर पनि मान्छेहरूलाई मतलबै भएन, किन? हातमा एसी छ, के अरे घरमा एसी छ, हातमा मोबाइल, टुट टुट गराएर 24 गराइदिए, 23 गराइदिए, 16, आनन्द स्वर्ग हेर्नुहोस् त। तर पनि मतलब भएन। अब पहिला पहिला के हुन्थ्यो भन्नुहोस् त, समर टाइम गरे, समर टाइम, अब अहिले हजुरलाई पनि समर टाइम हुन्छ नि, समर टाइम भनेको त के हो, छुट्टी हुन्थ्यो, कलेज स्कुल छुट्टी हुने, आनन्द पहाड गर गयो, चिसो पौडी खेलो, रमाइलो गरिन्थ्यो। तर यसले भनेको एसीले अर्को हामीलाई केमा पनि असर गर्छ भन्दाखेरि हाम्रो बत्तीको बिलहरू महँगो गरिदिन्छ। तर पहिला पहिला के गरिन्थ्यो हामीले, यो पङ्खाले अलिक गर्मी भयो पङ्खाले हम्किने, त्यसपछि यो बरफहरू लगाउने गरिन्थ्यो नि, यसो गरिन्थ्यो। अर्को भनेको के पनि गर्थे भने अमेरिकामा भन्दाखेरि यो घरहरूमा भनेको ठुल्ठुला झ्याल पनि राख्थे कि पहिला पहिला। किन भन्नुहोस् त, झ्याल राखेपछि त के हुन्छ, सर हावा चल्छ, बाहिर जान्छ। अचाल के गर्छन्, ढोका सोका अफ गर्ने, किन झ्याल खोल्ने भने त एसीको हावा बाहिर जान्छ, कामै लागेन।
त्यही भएर अचल। तर पहिला पहिला के पनि गर्थे भन्दा अमेरिकामा भनेको व्हाइट कलरको रुफ के घरको छत भनेको सेतो रङ गरायो। किन? सेतो रङले भनेको साथीहरू प्रकाशको किरण हुन्छ नि रिफ्ल्याक्ट गर्छ, तर कालोले के गर्छ? अब्जर्भ गर्छ, यसले चिसो पनि हुन्छ भनेर। समर टाइममा के पनि गरिन्थ्यो, स्कुलहरू छुट्टी हुने, तर साँझको समयमा के जब गर्मी हुन्छ नि साँझको समयमा के गरिन्छ, ट्याक्क एउटा चौतारा हुन्छ नि, चौतारामा गयो छरछिमेक बस्यो गफ गाफ गरो रमाइलो हुन्छ। तर अहिले के छ भन्नुहोस् त, मान्छेलाई चिन्दै चिन्दैन अगाडि। त्यही भएर यसमा के देखाउनु खोजेको भन्दाखेरि एसी भनेको एकदम चाहिएको ठाउँमा मात्र युज गर्ने, नै भने यसले भनेको हाम्रो इन्भाइरोमेन्टलाई डिस्ट्रोय गर्छ, जसले गर्दा यो माउन्ट एभरेस्ट, यो अन्नपूर्ण यिनीहरूको आइसहरू पग्लिन्छ। त्यसपछि यो तल यो कन्ट्री मालदिप्सहरू जस्ता हुन्छ नि तिनीहरू देशहरू डुबानमा पर्छन्। अर्को यसको एकदम ब्याड इफेक्ट भनेको हाम्रो भनेको टेम्परेचर बढिरहेको छ। यति। अब नेक्स्ट हेर्नुहोस् त साथीहरू, अब नेक्स्ट भनेको two way to belong in America. अमेरिकामा बिलोङ गर्ने दुईटा तरिका हुन्छ अरे, बुझ्नुहुन्छ नि। यो कसले लेखेको भन्दा साथीहरू यो भारती मुखर्जी भन्ने लेखेको, यिनी भनेको इन्डियन हो नै, बुझ्नुहुन्छ नि। यसमा क्यारेक्टर र भारती र मिरा भन्ने हुन्छ। अमेरिकामा कसरी बस्न सकिन्छ भनेर देखाउनु खोजेको क्या। अब यो कथा कसरी सुनिन्छ, यो कथा भन्न आएछ त यो एससी है नजुक्ने, यो कथा कुनै पनि छैन, सबै एससी हुन् के, फरक फरक प्याटर्नका एससी, कोही छोडिदिन्छ नजाउँला। हेर्नुहोस् त, यहाँ कलकत्तामा बस्ने दुई बहिनीको बारेमा देखाइरहेको छ। हेर्नुहोस् त, भारती भनेको कान्छी हुन्, मिरा भनेको साथीहरू यसमा भनेको जेठी हुन् है, मिरा दिदी हुन्, भारती भनेको बहिनी। मिराले के गर्छिन् भन्दा मिरा भनेको यिनी भनेको जेठी दिदी भनेको पढाइको सिलसिलामा अमेरिका जान्छिन्। उनको मिरा गएको एक वर्षपछि को पनि आउँछिन् अरे, भारती पनि अमेरिका पढ्न भनेर आउँछिन्। अब उनी भनेको उनीहरूले त्योभन्दा पहिला यिनीहरूले के भन्थ्यो भने उनीहरू भनेको अमेरिकामा 35 वर्ष बसेछन् है, बुझ्नुहुन्छ नि, 35 वर्ष आफ्नो जीवनको आधा कालै बसिसकेका छन्। उनीहरू अमेरिका जानभन्दा के सोध्थे भन्दाखेरि हामी त बाहिर गइन्न, इन्डियामा चाहिँ बस्ने हो, सबै इन्डियामा बिहा गरिन्छ भनेर सोच्थे। जब यिनीहरू अमेरिकामा बस्न सुरु गरे नि, यो भारती भन्ने कान्छी बहिनीले के गरिन्छन् भन्दाखेरि क्यानेडियन केटासँग बिहा गरेर के गर्छिन् भन्दाखेरि अमेरिकाको यो सिटिजनसिप लिन्छन् के, नागरिकता लिन्छन्, नागरिकता। तर मिरा भनेको जेठी दिदी हुन्छ नि, मिराले के गर्छिन् भन्दाखेरि मिराले भनेको इन्डियन केटासँग जब बिहा गर्छिन्, तर उनले भनेको फेरि वर्क पर्मिट मात्र लिन्छन्, तर अमेरिकामा काम गर्छिन्। अब त्यो चक्करमा यिनीहरूको फेरि पहिला के थियो भन्दाखेरि सेम एउटै ठहर थियो, हामीले इन्डियन केटासँग जब बिहा गर्ने हो, यहीँ इन्डियामा चाहिँ आएर देशको लागि गर्ने भन्छ, तर उहाँ गएपछि के भयो, चेन्ज भइदियो। अर्को यसमा के देखाउन खोजेछ भन्दाखेरि जब अमेरिकाले एउटा नयाँ पोलिसी ल्यायो नि, पोलिसी ल्याएपछि के गर्छ, यदि यहाँको पिआर लिएको भए सिटिजन लिएको भएर अर्को देशको सिटिजनसिप त्याग्न पर्छ भनेको थियो। भारतीले के गर्छिन्, इन्डियाको सिटिजन नागरिकता त्यागेर के गर्छिन्, अमेरिकन ज हुन्छन्। तर मिरा के गर्छिन्, मिरा भनेको त उनले त के गर्छिन्, उनले भनेको त इन्डियन केटासँग बिहा गर्छिन्, उनी भनेको वर्क पर्मिट मात्र लेखिदिन्। तर पछिबाट यसमा भनेको दुईवटा तरिका के छन्, एउटा भनेको सिटिजनसिप नागरिकता लेख्ने, अर्को भनेको वर्क पर्मिट लेख्ने, यति मात्र हो यसमा। अब नेक्स्ट हेर्नुहोस् है। अब नेक्स्ट भनेको why Chinese mothers are superior, किन चाइनिज आमाहरू सुपेरियर भनेको साथीहरू, अब सुपेरियर भनेको अलि जान्ने हुन्छन्, अब सुपेरियर भनेको जान्ने छ भनेर बुझ्नुहोस् है अहिलेको लागि। हेर्नुहोस् त, कसले लेखेको भन्दाखेरि एमी चाउले लेखेको नि, एमी चाउ भनेको चाइनिज हो है। अब यसमा अब क्यारेक्टर एमी चाउ भनेको राइटर ज भइन्, उनका छोरी एउटा सोफिया र लुलु भन्ने हो है, लुलु। अब सोफिया र लुलु भन्ने, अब लोसिया पनि भन्छ, लुलु सर अब मायाले लुलु भने पनि भयो, लोसिया भने पनि केही हुँदैन हजुरले फेरि। ल हेर्नुहोस् ल, अब यो कसरी सुरु हुन्छ भन्दाखेरि यहाँ के देखाउन खोजेको भन्दा चाइनिज आमा र अमेरिकन आमाको भिन्नता देखाइदिन खोजेको छ क्या, बुझ्नुहुन्छ नि, चाइनिज आमा र अमेरिकन आमा। अब यसमा के देखाउन खोज्यो भन्दाखेरि कुनै पनि काममा यो चाइनिज आमाहरूले के गर्छन् क्या, आफ्नो एक्जाम्पल दिएर आफ्नो छोराछोरीहरूलाई सिकाउँछन् गरे के, बुझ्नुहुन्छ नि। तर अमेरिकनहरूमा के हुन्छ, अमेरिकनमा भनेको आफै गर्न पर्छ भन्ने छ गरे मान्यता। अब यहाँ के छ भन्दाखेरि एक दिन के हुन्छ भन्दाखेरि यो चाइनिज छ नि, यो सोफिया र लुलुको फेरि के हुन्छ, पार्टी हुन्छ है, पार्टी हुन्छ। यिनीहरूले आफ्नो साथीहरूलाई बोलाएको थियो, सोफिया र लोसिया भने पनि भयो, लुलु भने पनि भयो, बुझ्नुहुन्छ नि। यिनीहरूले आफ्नो साथीहरूलाई बोलाएको थिए पार्टीमा आफ्नो घर। उनीहरू भनेको अमेरिकामा आफ्नो एक वर्ष हुँदा जान्छन् है। अब उनको साथीहरू सबै अमेरिकन हुन्छन्। त्यसपछि अब यो सोफिया र यो लुलले के गर्छन्, एउटा गल्ती गर्छन्। उनको मम्मीले के भन्नुहुन्छ भने you're garbage भन्नुहुन्छ अरे। गार्बेज भनेको के भन्नुहुन्छ, गार्बेज त नराम्रो शब्द हो नि, तिम्रो फोहोर हो भनेको त नराम्रो। तर यहाँ बुझ्नुहोस् है, यहाँ यो यति ट्रिक भने यहाँ यो त्यो चाइनिज मदरहरूले आफ्नो छोराछोरीहरूलाई के भन्छन् अरे, भलाइको लागि भन्छन् अरे के गार्बेज भनेर, उनीहरूकै हितको लागि भन्छन् गरे। तर यो अमेरिकनहरूलाई के लाग्यो, कस्तो नराम्ररी हेपेको होला आफ्नो छोराछोरीलाई पनि भन्ने लाग्यो अरे। तर चाइनिजहरूले के सोच्छन् अरे, चाइनिजहरूले आफ्नो छोराछोरीलाई गाली गर्नु भनेको उनीहरूको हक हितको लागि हो गरे। तर अमेरिकनहरूले के गर्छन् अरे, अमेरिकनहरूले भनेको आफ्नो छोराछोरीलाई फुल फ्रिडम दिन्छन् के, तिमीहरूले जे गरे पनि गर, किनकि तिमीहरूलाई त हामीले त जन्माएको हो, अब हामीले जन्माएपछि के गर्नु पर्यो, गाली गर्न मिल्दैन। तर चाइनिजहरूले भनेको आफ्नो छोराछोरीलाई डिसिप्लिनमा राख्नलाई गाली पनि गर्न पाए, पिट्न पनि पाए, तर त्यो तिनीहरूको नराम्रो होइन कि राम्रोको लागि हो गरे। तर यसैलाई के गर्छन् गरे, अमेरिकनहरूले फेरि नराम्रो सोच्न सक्छ, बुझ्नुहुन्छ नि। अमेरिकनहरूमा के हुन्छ अरे, फुल फ्रिडम हुन्छ कि वेस्टर्न कल्चर, तर उसहरूलाई हुन्छ र चाइनिजहरूलाई हुन्छ हुँदैन। यसमा के देखाउन खोजिरहेछ साथीहरू, चाइनिज र अमेरिकन मदरहरूको बिचमा हुने डिफ्रेन्स, बुझ्नुहुन्छ नि। चाइनिजले जति नराम्रो गरे पनि आफ्नो छोराछोरीलाई राम्रोको लागि हो गरे, तर अमेरिकनहरूले फेरि त्यस्तो गर्दैन। अमेरिकनहरूले भनेको मायाले सिकाउँदा रहेछन्, तर भनेको चाइनिज अलि रुड भएर पनि गर्न सक्छन् भनेको। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको साथीहरू I want a wife, मलाई के चाहिन्छ, बुढी चाहियो अरे, बुढी चाहियो मलाई, बुढी चाहियो भन्छ, नाइ मलाई त्यही केटी चाहियो भन्ने गीत सुन्नुभयो नि, त्यस्तै के बुझ्नुहुन्छ नि। कसले लेख्यो, जुडी ब्राडीले लेखेको नै। जुडी भन्ने पनि केटी झन्, तर केटी हुँदाहुँदै पनि उनलाई बुढी चाहियो अरे। अब यहाँ क्यारेक्टर जुडी भइहालिन्, उनको हस्बेन्ड, उनको बुढा, तर उनको यो जुडीको मेल फ्रेन्ड, बुझ्नुहुन्छ नि। अब यहाँ चाहिँ कसरी देखाउन खोजेछ भन्दाखेरि एउटा साँझ, बुझ्नुहुन्छ नि, एउटा साँझ इभिनिङको टाइममा यो जुडीले के गरेछिन्, कपडामा आइरन गरिरहिरहेछिन्। उनले के खबर सुन्छिन् भन्दाखेरि उनको साथीको यो मेल फ्रेन्डको के भएछ अरे, डिभोर्स भएछ, बुझ्छ नि। डिभोर्स भएछ, डिभोर्स भएपछि उनलाई के चाहियो अरे त मेल फ्रेन्डलाई बुढी चाहियो। उनलाई पनि के लाग्यो भन्दा यो जुडीलाई पनि मलाई पनि बुढी चाहिन्छ है भनेर चाहियो, उनलाई पनि सोचिन् गरेको मलाई पनि वाइफ चाहिन्छ। किन उनी भनेको उनलाई के मन लागेर चाहिँ स्कुल पढ्दै रहेछन् उनले, बुझ्छ नि, मलाई पनि स्कुल पढ्छ त्यही भएर मलाई इकोनोमिकल भनेको, मलाई भनेको यो इकोनोमिकल भनेको के भन्छ, इकोनोमिकल भनेको मितव्ययी भन्छ, कम खर्च गर्नको लागि। स्कुलमा पढ्दा बित्तिकै हामीले नयाँ नयाँ के सिकिन्छ होइन, कुरा राम्रोसँग पढ्दा बित्तिकै डिग्री लिँदा बित्तिकै जागिर खाइन्छ, जागिर खाँदा बित्तिकै हुन्छ हामीहरूको इकोनोमिकल भइन्छ के। अब यहाँ हेर्नुहोस् है, उनलाई बुढी किन चाहियो त, उनलाई यो जुडीलाई बुढी किन चाहियो भन्दा उनको छोराछोरीको केयर गर्नको लागि, छोराछोरीको नाक पोछ्दिन, सिगान फाल्दिन, कपडा लगाइदिन, तिनको लागि। अर्को भनेको कुकिङ गर्न, अब भात पकाउन पनि, त्यसपछि लुगा धोइदिन। अर्को भनेको उनलाई भनेको फिजिकल निड पुरा गर्न। फिजिकल निड भनेको अब अचल भनेको महिला र पुरुष दुवैको लागि अब फिजिकल निड्स भनेको के भएछ, नेसेसरी भइसक्यो। फिजिकल निड्स भनेको अब के भन्छ, अब हाम्रो भनेको अब सेक्सुअल्ली फेथफुल हुनको लागि पनि चाहियो होइन, र सबैको लागि के चाहियो अरे उनलाई बुढी चाहियो। अर्को के गर्न बुढी चाहियो भन्दाखेरि उनको होमवर्क गरिदिन, किन उनी त स्कुल पनि त पढ्छिन् नि, उनको होमवर्क गरिदिनको लागि। अर्को भनेको उनलाई भनेको बुढी भनेको किन चाहिन्छ भन्दाखेरि साथीहरू उनको वेटरको जसरी काम, वेटरले के गर्छ साथीहरू सम्पूर्ण सेवा गर्ने नि, त्यस्तै सेवा गर्नको लागि बुढी चाहिएको रहेछ क्या, बुझ्नुहुन्छ नि। यसमा के देखाउनु खोजेछ भन्दाखेरि हामीलाई भनेको एभ्री वानलाई के चाहिन्छ अरे प्रत्येकजनालाई बुढी चाहिन्छ अरे, वाइफ चाहिन्छ। किन भन्दाखेरि उनको सम्पूर्ण काम गरिदिनको लागि के, उनको सेवा र सुविधा। यसमा के देखाइनु अरे वाइफ भनेको not a personal assistant, उनको सेवा र धर्म मात्र, सेवा गर्ने मात्र काम होइन कि बुढाबुढी भनेको त एक रथको दुई पाङ्रा भन्छ नि, दुइटैले मिलेर काम गर्न पर्छ है। हेर्नुहोस् त अनफेयर जेन्डर रोल, यसमा पनि जेन्डर डिस्क्रिमिनेसन जस्तै छ हो कि यो पनि, बुझ्नुहुन्छ नि। ल अब नेक्स्ट हेर्नुहोस् साथीहरू, यो भनेको सर लास्ट है, हामीले भनेको दुईवटा छोड्ने भन्थ्यो नि, हेर्नुहोस् त कसले लेख्यो भने वाइफ बिटर है। वाइफ बिटर भनेको अब नाम सुन्दा बित्तिकै तपाईँलाई के लाग्ला, बुढी पिटुवा भनेर लाग्ला नि, अब त बुढी पिटुवा अब होइन है साथीहरू, त्यस्तै त्यस्तै लाग्ला, अलिक डिफ्रेन्स छ कि। कसले लेखेको भन्दा गेल रोजवाल्ट स्मिथले लेखेका नै, बुझ्नुहुन्छ नि। अब यो नझुकिन, यो अब वाइफ बिटर भन्दाखेरि अब बुढी पिटुवा जस्तो लाग्ला, तर यसमा भनेको अलि फरक छ है। अब यहाँ बुझ्नुहोस्, यो वाइफ बिटर भनेको यो भनेको एउटा कपडा हो है साथीहरू, कपडा हो। अब कस्तो कपडा हो भन्नु होला, कस्तो कपडा भन्दाखेरि यसको बाहुला नभएको कपडा के, अब यहाँ हेर्नुहोस्, अब यहाँ जस्तै यो यस्तो कपडा हुन्छ नि होइन र, यस्तो कपडा हुन्छ यसरी, यो बाहुला हुन्छ नि, यो बाहुला नभएकोवाला यसलाई के भन्छ नि, नर्मल्ली हामीले भनेको कपडाको भित्रबाट लगाउने सेन्डो भनेर बुझ्नुहुन्छ नि, हामीले सेन्डो भने पनि भयो, बनियान भए पनि भयो, अर्को के पनि भन्छ साथीहरू यसलाई भनेको अब गन्जी भने पनि, अब हजुरले कसरी भन्नुहुन्छ त्यो भनेको कपडा हो। अब यसमा देखाउनु खोजेको के, यो उनले यो गिलले के गर्छन् गर्दै यिनले भनेको चेक गर्छन् यो वाइफ बिटर भनेको कहाँबाट आयो त, यसको हिस्ट्री सुरुवात कसरी भन्छ भनेर उनले भनेको अक्सफोर्डको डिक्सनरीमा चेक गर्छन्। अक्सफोर्डको डिक्सनरीमा चेक गर्दाखेरि यसलाई के भन्छ, यो भनेको मेन भनेको एउटा पुरुष हो अरे है, पुरुष है जो भनेको भायोलेन्स हुन्छ क्या, जसले भायोलेन्स गर्छ, रुक्नै एउटा मेन है जसले भायोलेन्स गर्नु भनेको बुढीलाई पिट्ने भनेर देखाउनु। अब अर्कोमा फेरि के बताउनु खोजिरहेछ भन्दाखेरि यो एउटा क्लथ हो, कपडा हो, which wear inside the other cloth, हामीले कपडाभित्रबाट लगाउने एउटा के हो अरे भित्री वस्त्र, भित्री वस्त्र हो भनेर बुझ्नुहोस्। यहाँ भनेको उसले यो लेखकले हामीलाई के पनि यो रिक्वेस्ट गरेको छन् भन्दाखेरि हल्का हिस्ट्री पनि बुझ्नुहोस् है, यो वाइफ बिटर भन्ने नाम कसरी आयो त, यो एन्सियन्ट यो हिस्ट्रीमा के एउटा पहिलाको समयमा के थियो अरे, एउटा पुरुष थिए अरे, उनले भनेको बुढीलाई सधैँ पिट्ने गरे के बुझ्नुहुन्छ नि, बुढीलाई सधैँ पिट्दा रहेछन् छिमेकीले देख्युन्जरी, तर उनले कस्तो कपडा लाउँदा रहेछन् भन्दाखेरि यो गन्जी लगाएर कुट्दा रहेछन् कि गन्जी बुझ्नुहुन्छ नि, गन्जी भनेको सेतो कपडा क्या, हाम्रो सेन्डो भन्छ नि, सेन्डो लगाएर कुट्दा रहेछन्। त्यहीँबाट के सुरुवात भयो अरे, अब तपाईँले पनि गर्मी भयो भनेर सेन्डो लगाउनु भयो भने तपाईँ पनि के हुनु वाइफ बिटर हुनुभयो है, बुझ्नुहुन्छ नि, वाइफ बिटर। अब गर्मी त छ लगाउनु भयो भने भयो होला, धेरैले सेन्डो पनि लगाउनु भयो होला अहिले, तपाईँ के हुनुभयो वाइफ बिटर। अब यसमा के रिक्वेस्ट गर्छन् भन्दाखेरि कुनै पनि मान्छेले डबल मिनिङवाला शब्द युज नगरिदिनु होला। डबल हेर्नुहोस् त, यो वाइफ बिटर भन्ने अब सुन्दा अलि नराम्रो लाग्छ, यसको मिनिङ फरक छ नि, यस्तो डबल मिनिङवाला शब्द प्रयोग गर्न हुँदैन भनेर अपिल गर्छिन्। हामीले यसको सट्टा राम्रो वर्ड प्रयोग गरौँ न, होइन र, यसले भनेको हिंसा पनि निम्ताउन सक्छ है। तपाईँले कुनै पनि एउटा डबल मिनिङ वर्ड लाग्ने कुरा गर्नुभयो भने कोहीलाई त रमाइलो लाग्ला, कोहीले त पिटपाट पनि त हुनसक्छ, भायोलेन्स। त्यही भएर हामीले सकेसम्म सभ्य र शिष्ट शब्दको प्रयोग गर्नुपर्छ भनेर है। यति कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट गर्नु होला। ल।